नमस्ते सबैजना। र म अहिले चाहिँ बिगिनर्सहरूको लागि भनेर चाहिँ यो एक्वेरियम कसरी सेटअप गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। र सर्वप्रथम चाहिँ तपाईँहरूले चाहिँ पहिला 18 इन्च लेन्थ र हाइट 9 इन्च या 12 इन्च र तपाईँको वाइड चाहिँ 15 इन्च या त्योभन्दा नि अलिकति सानो, अब 12देखि 10 इन्चसम्मको एक्वेरियम लिएर आउनुहोस् र मजाले त्यसलाई चाहिँ सफा गर्नुहोस्। डिटर्जेन्टहरू, साबुनहरू केही पनि युज नगर्नुहोस् है। त्यो कुराहरू सबै केही पनि प्रयोग नगर्नुहोस्, त्यो माछाहरूको लागि एकदम ह्याम्पर हुन्छ। र एक्वेरियमलाई 1-2 घन्टा सुक्न दिनुहोस् र सुक्न दिइसकेपछि तपाईँहरूलाई डेकोरेसनहरू के के हाल्ने हो, जस्तै मैले चाहिँ यहाँ ग्राभल र ढुङ्गाहरू हालिदिएको छु र तपाईँहरूले चाहिँ आफूलाई मन चाहे अनुसारको डेकोरेसनहरू मार्केटमा पाउँछ, त्यो हाल्नुहोस्। एकदम सानो सानो टाइपको डेकोरेसनहरू मात्र हाल्नुहोस्। र तपाईँको चाहिँ एक्वेरियम एकदम सानो भएको हुँदाखेरि तपाईँले चाहिँ पहिला चाहिँ गोल्डफिसको बच्चाहरू, गोल्डफिसहरू चाहिँ नहाल्नुहोस्, यो गोल्डफिसको लागि हुँदैन। तपाईँले चाहिँ एकदम सानो सानो माछाहरू जस्तै मोली, तपाईँको गप्पी र तपाईँको स्वाटेल र त्यस्तै सानो सानो माछाहरू, एकदम एकदम टेट्राहरू टाइपको एकदम सानो सानो माछाहरू पाउनुहुन्छ र त्यो माछाहरू मात्र हाल्नुहोस्। तर सर्वप्रथम तपाईँले चाहिँ पहिला एक्वेरियम सफा गरिसकेपछि, डेकोरेसनहरू हालिसकेपछि र तपाईँले चाहिँ हिटर हाल्नुहोस्। यो हिटर चाहिँ एनआरएस हो, यो चाहिँ 200 वाटको हो। तपाईँले चाहिँ 100 वाटको हाल्नुहोस्। त्यो चाहिँ मार्केटमा तपाईँको 400देखि 450, 500 जति लिन आउँछ होइन। र तपाईँहरूले चाहिँ 24मा चाहिँ सेट गर्नुहोस्। यो हिटर चाहिँ तपाईँको अटोमेटिक हिटर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो पानीको टेम्परेचर ठ्याक्कै 24 डिग्री पुग्ने बित्तिकै आफै निभ्ने हुन्छ, जसले गर्दाखेरि बत्तीको बचत पनि हुन्छ होइन। र त्यसपछि तपाईँले जुन यो साइडमा देख्नुभयो हिटरको अगाडि, त्यो चाहिँ तपाईँको एयर स्पोन्ज फिल्टर भन्छ त्यसलाई। र त्यसले चाहिँ तपाईँको चाहिँ पानीमा चाहिँ अक्सिजन घोल्नुको लागि चाहिँ उसले चाहिँ अक्सिजन फाल्ने हो होइन। र त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ त्यो जुन त्यो पाइप देख्नु भएको छ माथिबाट, त्यो पाइपको स्टार्टिङ पोइन्ट चाहिँ तपाईँको एयर पम्पर भन्ने हुन्छ। एयर पम्पर चाहिँ तपाईँहरूले किन्नुहोस् होइन। अनि एयर पम्पर किनिसकेपछि त्यो पाइप एयर पम्परको मुखमा जोडिसकेपछि र त्यसपछि एयर स्पोन्ज त्यसमा राखेपछि फिल्टर अन गर्नुहोस् होइन। अनि त्यसपछि एयर पम्पर अन गरेपछि त्यहाँबाट बबल आउन सुरु हुन्छ र बिस्तारै तपाईँहरूले चाहिँ एक्वेरियममा चाहिँ अनि बिस्तारै 2 घन्टा सुकेपछि, डेकोरेसन हालिसकेपछि र यो अटोमेटिक हिटर जुन एकदमै नेसेसरी छ र एयर स्पोन्ज फिल्टर जुन त्यो पनि नेसेसरी छ। र यो एयर स्पोन्ज फिल्टरले चाहिँ तपाईँको फोहोरहरू पनि लिने काम गर्छ, फोहोरहरू त्यहाँ जम्मा हुन्छ, त्यही भएर यसलाई चाहिँ हप्तामा चाहिँ एकचोटि धुनुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ पहिला चाहिँ बिस्तारै अनि पानी हाल्नुहोस्, अब एकदमै एक्वेरियमलाई असर नहुने गरेर होइन, तपाईँको डेकोरेसनहरू पनि नबिग्रिने गरेर चाहिँ पानी बिस्तारै हाल्दै जानुहोस्। र इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब मार्केटमा there are so many species of fishes होइन, त्यही भएर चाहिँ तपाईँले चाहिँ फिसेसहरूको पहिला एकदम अध्ययन गर्नुहोस्। कुनै कुनै फिसहरू चाहिँ अग्रेसिभ हुन्छ, अग्रेसिभ भएपछि उनीहरूले चाहिँ अब अर्को माछालाई टोकेर मार्न सक्ने अवस्था हुन्छ। जस्तै अब तपाईँले गोल्डफिसको बच्चाहरूसँग चाहिँ अब मोलीहरू हाल्नु भएन, गप्पिज हाल्नु भएन होइन। त किनभने मोलिजहरूले चाहिँ गोल्डफिसहरूलाई टोकी टोकी नै उनीहरूको त्यो कत्लाहरू खाइदिने गर्छ। ठुलो छ भने नि उनीहरूलाई जस कत्लाहरू खाइदिन्छ, सानो छ भने चाहिँ अब इफेक्ट एकदम हार्मफुल नै हुन्छ होइन। त्यही भएर तपाईँले सबैभन्दा पहिला चाहिँ यो एक्वेरियमको बारेमा बुझ्नुको लागि, माछाहरूलाई बचाउनुको लागि चाहिँ तपाईँहरूले चाहिँ पहिला मैले भनिहालेँ, पहिला एक्वेरियम ल्याउनुहोस्। यो सानो साइजको तपाईँको यसको 1500देखि 1800 मार्केटमा पर्न आउँछ होइन। र तपाईँको चाहिँ त्यसपछि अनि एक्वेरियम सफा गर्नुहोस्। एक्वेरियम सफा गरिसकेपछि चाहिँ तपाईँको चाहिँ एक्वेरियम सफा गरेपछि त्यसपछि डेकोरेसनहरू हाल्नुहोस्। डेकोरेसन हालिसकेपछि हिटर र एयर स्पोन्ज र विथ एयर पम्पर तपाईँलाई चाहिने कुरा त्यो हो। एयर पम्परको चाहिँ तपाईँको चाहिँ 450, 350 हेरी हेरी छ मार्केटमा होइन। र त्यसपछि एयर स्पोन्ज फिल्टर तपाईँको 150 पर्छ। र अघि भर्खरै मैले चाहिँ त्यहाँ मार्क गरेको थिएँ, एउटा लेभल हुन्छ कतिसम्म पानी हाल्ने, त्यो लेभलसम्म पानी हाल्नुहोस्। र यो चाहिँ मैले आफै ह्यान्ड ब्रिड गरेको गोल्डफिसको फ्यान्टेल, थाई फ्यान्टेल र इन्डियन फ्यान्टेल गोल्डफिसको बच्चाहरू हो होइन। र मैले चाहिँ अब यही बच्चाहरू चाहिँ मैले चाहिँ अब अहिले चाहिँ खास एक्वेरियम सफा गर्दाखेरि चाहिँ तपाईँलाई यो भिडियो पनि बनाएर देखाइदिउँ भनेर मैले चाहिँ खास यो भिडियो पनि बनाएको हो। यो एक्वेरियम चाहिँ मसँग पहिलादेखि थियो। र तपाईँको पानी हालिसकेपछि चाहिँ 2 दिनसम्म चाहिँ तपाईँले चाहिँ माछाहरू त्यसमा नहाल्नुहोस्, एकदम धैर्य गर्नुहोस्, नआत्तिनुहोस् होइन। किनभने 2 दिनसम्म तपाईँको के हुन्छ भन्दाखेरि जार पानी युज गर्नुहोस् है। 2 दिनसम्म चाहिँ त्यो क्लोरिन पनि हुन्छ त्यो जार पानीमा, त्यो पनि उडिसक्छ। क्लोरिन चाहिँ तपाईँको एकदमै हार्मफुल हुन्छ माछाहरूको लागि होइन। र 2 दिनपछि चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ जुन त्यो बेनिफिसियल ब्याक्टेरियाहरू हुन्छ तपाईँको माछालाई फाइदाजनक हुने तपाईँको विषाणुहरू या के भन्छ त्यसलाई, ब्याक्टेरियाहरू भनौँ न अहिले हो, बेनिफिसियल ब्याक्टेरियाहरू त माछालाई एकदमै चाहिने हुन्छ होइन। र त्यो ब्याक्टेरियाले चाहिँ एमोनियालाई चाहिँ खाएर चाहिँ त्यो पानीमा भनौँ न माछाहरूले जब त्यो वेस्ट क्रिएट गर्छ, उनीहरूले जब वेस्ट क्रिएट गर्दाखेरि त्यो वेस्टलाई चाहिँ एमोनियाले चाहिँ के अरे ब्याक्टेरियाले चाहिँ त्यसलाई त्यो I mean तपाईँको त्यो माछाहरूको वेस्टले चाहिँ एमोनिया क्रिएट गर्छ र त्यो एमोनियालाई चाहिँ एमोनिया नाइट्रेटमा कन्भर्ट गर्ने काम चाहिँ त्यो बेनिफिसियल ब्याक्टेरियाले गर्छ, जसले गर्दाखेरि माछालाई चाहिँ असर नहोस्। र एमोनिया नाइट्रेटले पनि तपाईँको माछालाई असरै गर्ने हुन्छ। सो that अब बेनिफिसियल ब्याक्टेरियाको काम चाहिँ मेन चाहिँ खास एमोनियालाई चाहिँ जस एमोनिया नाइट्रेटभन्दा एमोनिया चाहिँ एकदमै इफेक्टिभ हुने, हार्मफुल हुने भएको हुँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यो बेनिफिसियल ब्याक्टेरियाले चाहिँ जस एमोनिया नाइट्रेटसम्म चाहिँ कन्भर्ट गर्न सक्छ, होइन। र कन्भर्ट गर्न गरिसकेपछि चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले त माछा त हाल्यो, माछा हालेपछि अब उनीहरूको वेस्ट त क्रिएट भइसक्यो, त्यहाँ बेनिफिसियल ब्याक्टेरियाले पनि आफ्नो काम त गरिरहेछ र माछालाई खान लागेको उनीहरूले पनि केही कुराहरू त दिइरहेछ, होइन। तर त्यही पनि तपाईँहरूले चाहिँ अब यदि तपाईँको चाहिँ गोल्डफिस छैन भने चाहिँ तपाईँले चाहिँ 2 हप्तामा 30% जति वाटर चेन्ज गर्नुहोस्, मतलब सबै पानी नफाल्नुहोस्। हप्ता 2 हप्तामा चाहिँ तपाईँले 30% जति वाटर तपाईँले जुन एउटा क्यालकुलेट गर्नु, यो त अब एक्वेरियमको साइज हेरेर, अब यहाँ इन्ची टेपले हुन्छ कि स्केलले नापेर हुन्छ, एउटा साइज बनाउनुहोस् र हप्ता 2 हप्तामा चाहिँ जस्ट 30% वाटर मात्रै चेन्ज गर्नुहोस्। किनभने सबै पानी चेन्ज गऱ्यो भने अब तपाईँको फेरि त्यो बेनिफिसियल ब्याक्टेरिया पनि सबै जान्छ, होइन। र तपाईँको चाहिँ फेरि त्यो बेनिफिसियल ब्याक्टेरियाहरू क्रिएट हुनुको लागि चाहिँ अनि फेरि टाइम लाग्छ। त्यसले गर्दाखेरि माछालाई त्यो नयाँ पानीमा एडप्ट हुनलाई फेरि उनीहरूलाई अब त्यो नयाँ प्रोसेसमा जानुपर्ने हुन्छ, जसले गर्दाखेरि माछाहरूलाई एकदम गाह्रो नै हुन्छ। उनीहरूले अब एक दिन सक्ला, 2 दिन सक्ला, सधैँ सक्दैन नि त। त्यही भएर चाहिँ तपाईँले चाहिँ अब 30% हेरी हेरी चाहिँ पानी चेन्ज गर्नु होला है। अब मैले भने तपाईँको हिटर चाहिँ 24मा राख्नुहोस्, होइन। अनि त्यसपछि तपाईँको अब यो जुन साइडमा तपाईँले पहेँलो देखिरहनु भएको छ, त्यो पहेँलो चाहिँ तपाईँको चाहिँ यो राइट साइडमा तपाईँको चाहिँ यो थर्मोमिटर हो। यसले चाहिँ तपाईँको वाटरको टेम्परेचर देखाउँछ। अब यो टेम्परेचर अनुसार कहिलेकाहीँ कस्तो हुन्छ हिटरहरू भन्दाखेरि तपाईँले अब 24मा सेट गऱ्यो भने टेम्परेचर 26, 27, 28 यस्तो हुन्छ क्या। तपाईँको कस्तो हुन्छ भन्दाखेरि पानी चिसो भयो, तलको पानी चिसो हुन्छ, उसले तातो भएपछि त अब तपाईँले त्यो साइन्स त थाहा छ, तातो पानी त माथि जान्छ, तर त्यही पनि पानीको तल चिसो हुन्छ, माथि छाम त चिसो तातो हुन्छ, तल जाँदाखेरि चिसो हुन्छ र त्यसले गर्दा त्यो हिटर फेरि अन भइदिन्छ क्या तपाईँको, होइन। फेरि अनि फेरि त्यसपछि ऊ फेरि एउटा सर्टेन लेभलमा आएर उसको टेम्परेचर अनुसार ऊ बन्द भइदिन्छ, फेरि एकछिनमा पानी चिसो हुन्छ, ऊ फेरि एक्टिभेट भइदिन्छ, फेरि अन भइदिन्छ। त्यसले गर्दाखेरि तपाईँको यो थर्मोमिटरमा जुन त्यो तपाईँको देखाउने त्यो डिग्री हुन्छ माछाको, त्यो बढ्न जान्छ क्या कहिलेकाहीँ। त्यही भएर थर्मोमिटरको काम चाहिँ त्यसको लागि हो। तपाईँले चाहिँ त्यो टेम्परेचर कति छ, ब्यालेन्समा छ कि छैन, त्यो हेर्नुको लागि चाहिँ तपाईँले थर्मोमिटर राख्नुपर्छ। र अन्तमा म के भन्छु भन्दाखेरि तपाईँहरूलाई यदि बिगिनर्स हो भने सर्वप्रथम तपाईँहरूले बाउल नकिन्नुहोस्, बाउलमा चाहिँ माछाहरू नराख्नुहोस् पहिला है। बाउलमा पनि राख्नु मिल्छ, राखे पनि तपाईँले यो थर्मोमिटर र एयर पम्पर र तपाईँको I mean heater, air pumper र तपाईँको चाहिँ यो एयर स्पोन्ज फिल्टर तपाईँहरूलाई चाहिन्छ नै। त्यही पनि बाउलमा भन्दा नि म तपाईँहरूलाई यही एकदम सानो साइजको एक्वेरियम जुन यो लेन्थ 18 इन्च, हाइट तपाईँको 12 इन्च, सायद 12 इन्च होला, र त्यसपछि तपाईँको वाइड 9 इन्च, 10 इन्च कति छ, 12 इन्च कति छ है, त्यो लिएर आउनुहोस्, 1500 जति पर्छ। र त्यसपछि अनि तपाईँको माथि चाहिँ त्यो कभर गर्नको लागि चाहिँ तपाईँले चाहिँ त्यो कभर अब त्यो अनुसार राख्नुहोस्। तपाईँलाई बत्ती राख्नु मन छ भने एलइडी राखे पनि भयो, अब पानीभित्र बल्ने बत्ती राख्दा पनि भयो, तपाईँहरूको इच्छा हो। र यसरी चाहिँ तपाईँहरूले चाहिँ सबै कुरा मिलाइसकेपछि मात्र तपाईँहरूले चाहिँ अनि माछा हाल्नुहोस् है। र बिस्तारै बिस्तारै चेक गर्नुहोस् र बेला बेलामा उनीहरूको बडीहरू चेक गर्नुहोस्, उनीहरूलाई रोग लाग्न सक्छ होइन। त्यही रोग अनुसारको अब व्हाइट स्पट डिजिज, तपाईँको ब्ल्याक स्पटदेखि लिएर थरी थरीका रोगहरू लाग्न सक्छ र त्यही अनुसारको तपाईँले औषधि मार्केटमा बुझेर, एक्वेरियम सपमा बुझेर चाहिँ हाल्नुहोस् है। अब त्यहाँ त्यही औषधिमा इन्स्ट्रक्सन गरेको हुन्छ कति हाल्ने है। त्यही इन्स्ट्रक्सन अनुसार चाहिँ तपाईँहरूले ड्रप पर लिटर कति हुन्छ त्यो हाल्नुहोस् र सधैँ युज चाहिँ नगर्नुहोस्, त्यस रोग लागेको बेला मात्र प्रयोग गर्नुहोस्। र हाम्रो च्यानल the goldfish लभरलाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू सबै फुल हेरिदिनु होला र लाइक, सेयर र तपाईँको साथीहरू सबैलाई भनिदिनु होला। Thank you.